गाइस, ऊ चाहिँ मेरो भदाइ हो। अनि अहिले चाहिँ हामी घुम्न गएको, उसलाई रुममा बस्दा बस्दा बोर भएर के उसको छुट्टी थियो नि त। अनि हाम्रो नानी र म चाहिँ अल्छीको राजा, खानु र घुम्नु भनेपछि हामीलाई जस्तो जाँगर कसैलाई पनि चल्दैन। अनि अहिले चाहिँ हामी लपडाँडा जाँदैछौँ। अनि म चाहिँ मोबाइल हेर्न र घुम्न र मिठो मिठो खाना भनेपछि चाहिँ हामीलाई त कस्तो यति जाँगर चल्दैन।
हेर्न पनि जाँगर चलिहाल्छ नि।
अनि त्यस्तो हो गाइस होइन। पढ्नु त लास्ट, म त पढ्नु चाहिँ बसेपछि त भुसुकै निदाउँछु भने, म मात्र होइन ऊ पनि निदाउँछ। उसलाई नयाँ नाना लगाइदिएको, ऊ लाउनै मानेको थिएन, जबरजस्ती लगाइदिएको। अहिले चाहिँ एकदमै गर्मी छ, यसरी फलिरहेछ हाम्रो काठमाडौँतिर चाहिँ एकदमै गर्मी धेरै छ साथीहरू। दिनमा एकचोटि नुहाउनुपर्छ भने मुख चाहिँ 10 चोटि धुनुपर्छ। यता छ फेरि हप्ता दिनमा मात्रै नुहाउने मान्छे चाहिँ ऊ हो। अनि यहाँ चाहिँ बगमबेली फुल छ, बगमबेली फुल हो यो चाहिँ। यो चाहिँ मकैहरू पनि यत्रो यत्रो भइसकेको छ। यी मकै यहाँ छिन् राम्री प्यारी मान्छे। खैरी नछौ है, नछौ नछौ, टोक्छ नि उसलाई मन नलागेको बेलामा त। यता चाहिँ यस्तो बाटो छ। हाम्रो बेबिन। अनि जे भए पनि यता यस्तो बाटो भए पनि यहाँनिर एक दुई ठाउँ चाहिँ यो झुपुक्क घर छ, कति राम्रो राम्रो घर छ साथीहरू यहाँ सब। यहाँको घरहरू चाहिँ मलाई मनपर्छ। यी हेर्नु त। मेरो चाहिँ मोबाइल पनि फुटेको छ नि त, यो मोबाइल देख्दा मात्रै याद आउँछ क्या, बिर्सी पाल्छ फुटेको छ भनेर पनि। यी यसरी हिँड्दैछौँ हामी। प्लिज यो इन्ट्रोडक्सन भनिदिनुहोस् त। My name is Bebin Limbu. पाकेको किम्बु रे ऊ त लिबाङ्गे बाजे बोनी थेबा थेबा हो थेबा। यसरी यहाँ तल त धारा छ, उहाँ आरू फलिरहेछ।
खाना खानको लागि नि।
यो के को रुख हो लु भन त? फर्सीको रुख हो भनेर भन्यो भने त पत्याउँदैन, इस्कुस हो। यहाँ कति धेरै आरू फलेको थियो, खाइसकेछन् हौ भाँडाभुँडीहरूले। यहाँ ऊ जाँगरिलो मान्छे हुनुहुन्छ, उहाँलाई घुमाउनु लगेको के, उहाँको नोकर हो नि त, म त के गर्नु, उहाँको लुगा धोइदिने, नुहाइधुवाइ गरिदिने, यसरी घुमाउनु लाने बोर लाग्दा मेरो मालिक हो उहाँ चाहिँ, म चाहिँ यता नोकर्नी। यहाँ पयमको रुख पनि छ, पयम त फलेर पनि झरिसकेछ हौ। हो नि हजुर हजुर। यहाँ मालिकलाई यसरी यसरी लगिरहेको छु गाइज, आफू त नोकर परियो, के गर्नु होइन। ऊ मकैको बोट रहेछ यहाँ पनि। मालिक बिस्तारै हिँड्नु होला है, भरे लड्नु भयो भने फेरि तिम्रो बाउ र आमाले मलाई फेरि उपचार गर्छन् नि। चिप्लेर लडी। मालिकको फुल लुक देख्न सक्नुहुन्छ गाइज। उहाँ मालिकलाई घुमाउनु लिएको मैले चाहिँ, म चाहिँ नोकर हो उहाँको, महिनाको मात्रै 50,000 जति सेलरी दिएर राख्नु भएको छ। यी चप्पल लाएर मालिकलाई यहाँ बोर भयो अरे घरमा घुमाउनु ल्याएको, के गर्नु, यस्तो उकालो हिँड्नु लागेको। अब यहाँ मालिक हुनुहुन्छ, मालिक बिस्तारै हिँड्नु है, भरे फेरि मम्मी र बाबाले मलाई उपचार गर्छ नि। मालिक दादा डन हजुर भन्ने। अनि यो लप डाँडा हो, पर्पज गर्न ल्याएको थियो होला नि त हौ फुलहरू। तिमी पनि ठुलो भएर आउँछ होला त लुखुर लुखुर तिम्रो तरुनीसँग यतै, हो कि होइन भन त? गाई हिँड्ने बानी हराएर भुँडीमा मासु लगाएर हिँड्न सकिँदैन, के भन्नु छ र। जे भए पनि यताको घरहरू चाहिँ राम्रो छ। अनि यहाँ तल हेर्नुहुन्छ भने यस्तो भिड छ है। लु मालिक हिँड्नु होला हौ, बिस्तारै मालिक, भिड चाहिँ डेन्जरसै छ है साथीहरू यहाँ चाहिँ। गल्यो म त, मान्छे उता रहेछ तिनजना, मेरो फोनै पो तिनवटा देख्यो हौ झन्डै। गल्नुभयो हजुर?
उताको दाइले त नि मैले फोटो खिचिदिनु।
अनि तिमी ह्यान्डसम छौ अनि कम्ती राम्रो छौ त। बिस्तारो है बिस्तारो, भरे लड्यो भने त म जान्दिनँ नि। त्यो उकालो हिँडेर झन्डै मरेँ गाइज। यो मिठासे भएर हो कि धेरै खानेकुरा खाएर हो, हातहरू पनि यस्तो छ, भाँचिनु लागेको। आए मुख धोएर आएको सुकेकै छैन। यहाँ चाहिँ हरियाली वन पनि दामी छ नि फेरि। यहाँ तल तल सब घर छ। सुम्पे हृदय तिमीलाई। भैँसेपाटीको भ्यू टक्कसँगले होइन त मालिक?
होइन।
मालिकलाई लपडाँडा आउनु मन लाग्यो अरे मालिक हो कि होइन? लपडाँडा आउनु मन लागेको हो कि भन त? होइन? आमा झ्याली रहेछ त, अघि त हो भन्दै थियो गाइज।
भन्दै कस्तो राम्रो हावा चलेको, नगर है त्यसो, अहिले हानिदिन्छु। अनि
आहा हान्छु जस्तो लाग्यो, पागल हुँ म।
यहाँ चाहिँ ओइ म जस्तो पागल रे, what did you say कि के भन्छ अरे भन त। जे भने पनि राम्रो छ है यो ठाउँ चाहिँ नि। हामी चाहिँ यहाँ मालिक र नोकर्नी चाहिँ यसरी छौँ। ऊ चाहिँ मेरो भदाइ हो, मेरो भदाइ हो। हेर न यस्तो, हेर न, हेर न यता।
मैं बन जाऊंगा खड़ा।
ऊ मेरो भदाइ हो भने त मेरै जस्तो दाँत छ उयो त। चप्पारे, हामीलाई आमाले सानोमा चप्पारे भन्थ्यो, दाँत ठुलो भएर। त्यसो नगर छि, यस्तो ह्यान्डसम राम्रो मान्छेले त्यसो गर्ने हो त। छ्या नाक पनि त्यसो नगर है। उसलाई नोबेल हस्पिटलमा जन्मेको थियो, ऊ चाहिँ 2 केजी 25 ग्रामको थियो जन्मिँदाखेरि। अनि उसको म अपरेसन गरेर निकालेको। अनि उसलाई चाहिँ रातभरि उसँग टसाएर सुताउनु पर्थ्यो कि, नत्र भने त ए गर्थ्यो। तिमी सानोमा त्यस्तो थियो, थाहा छ? त्यस्तो थियो। ऊ चाहिँ मेरो मालिक हो, म चाहिँ उसको नोकर हो। सानोमा चाहिँ ऊ मेरो भदाइ हो। आजै स्कुल छुट्टी, उसको त हड्डी हाँसिरहेको छैन। खेल्नु नपाएर मम्मीले चित्र बनाउनु लागेको थिएछ, खेल्न पाएन र चाहिँ आएर रुँदै थियो, मसँग निउ खोज्दै थियो।
Yeah.
हो कि होइन भन त? तिम्रो बाबाको नाम के हो? बाबाको नाम डल्ले पुजारी,
सुबिन लिम्बू, सुबिन लिम्बू।
सुबिन लिम्बू फुपूको नाम हो। हावा चाहिँ राम्रो लागिरहेछ, यस्तो रुखहरू लागिरहेछ। कहाँ ऊ यो पर मन्दिर देखेको चाहिँ चौबारको डाँडा, अनि यो चाहिँ भैँसीपाटी, यो चाहिँ यता चाहिँ नखु, यता चाहिँ नखीपोट, यो उता तलको खोला चाहिँ नखु खोला। कस्तो खतरा बादल हरिरहेको छ। मेरो हात साह्रो काम्दो रहेछ हौ, कस्तो भिडियो राम्रो बनाउनु भन्छु।
मेरो काम छ।
यतै गाइज अब चाहिँ हामी फेरि अन्तैतिर हिँडेको है। यहाँ कति राम्रो चरा। मेरो भदाइलाई चाहिँ बोरिङ लागेको छ अरे। मेरो चाहिँ मोबाइल फुटेको छ नि त, त्यही भएर कस्तो कस्तो देखिरहेको छ नि। मेरो मोबाइल कहिले झरेर फुटेछ मलाई नै थाहा छैन, के गर्नु जिन्दगी। नजाने त्यहाँ त चिप्लो हुन्छ यी सल्लाह। अब हामी घुम्न हिँडेको होइन त, कस्तो त नहिँड है। हरियो हरियो वन नेपालको झन्। घाम डुब्नु लागिरहेछ। तल बाँदर बाँदर यता छ, ऐसेली खानु हिँडेको गाई अब हामी नखु खोलाबाट। यहाँ चाहिँ मकै फलिसकेछ। गाई यो चाहिँ नखु खोलाको द्वार, अस्ति नै बाढी चाहिँ यता यतासम्म आएको थियो, बाढीले बगाएर लेकहरू छ है। लु होइन, कि घाम पनि कस्तो दामी भइरहेछ। अब खोला पनि देखाउँछौँ। काठमाडौँतिर चाहिँ खोलालाई पनि यसरी गाह्रो लाएर पर्खाल लाएर कुलो बनाएर लान्छ नि त। मकै कस्तो दामी हौ, आमामामा मकै कति राम्रो छ। खतरा देख्यो त हेरेर आकाश।
आकाश त जस्तो उयो होला
अब हामी यता ल ऐसेल खानु जाने। यहाँ खोला हेर्न ल्याएको तिमीलाई खोला।
यहाँ पर
यसको खोलाको नाम चाहिँ नखु खोला हो। अस्ति यो यहाँ बाढी आएर कति बगायो।
होला।
ऊ त्यो पारी त आरू पाकिरहेछ कि हौ, आरू पाकिरह।
कस्तो सानो
कस्तो दामी आकाश भइरहेछ नि, खुल्ला पानी पर्दैन कि हौ। अब रोड पनि खतरा छ नि फेरि हो, पिच गरे पनि यहाँ त बाढीले बगाइहाल्छ, नगरेको नै ठिक हुन्छ। कस्तो राम्रो आकाश देखेछ है, कस्तो राम्रो पो देखिएछ त।
अब उकाली
अँ ऊ त्यो पर छ नि, ऊ त्यो पर कुकुर घुमाउँदै गरेको मान्छे छ नि, त्यहाँ भएकोबाट उँभो जाने हो के। ए घाम चाहिँ लास्ट दामी देखेको छ है, जे भने पनि। प्लेन बेबिन लिम्बू कुकुर पनि आयो परबाट। नहलाउ न, भिडियो गर्दैछु।
हामी चाहिँ अहिले यसरी डुलिरहेको छौँ। यहाँ चाहिँ कस्तो दामी घर रहेछ। ऊ मेरो भाइ बधाई बेबिनी। आकाश कति क्लियर छ। यो नखु खोला देख्न सक्नुहुन्छ। हमारा नखु खोला अस्ति त बाढी खतरा आयो अरे, यहाँ मान्छे बगायो अरे।
हेर्नु यहाँ पुले भड्काइदियो खालि।
उफ, यहाँ बेबिन लिम्बू, यहाँ नास्पतिको रुख रहेछ।
खै
यहाँ ऐसेलुको बोट त थिएछ, ऐसेलु नै खाने बेला गइसकेछ कि के हो बेबिन?
ऐसेलुको भर्खर
हो, अब हामी चाहिँ ऐसेलु घाटीतिर बस्यो गाइज। ऐसेलु चाहिँ छ कि छैन हेरौँ।
खै कहाँ हो ऐसेलुको?
यो ऐसेलु, ए ऐसेलु त सुकेर पनि जाने बेला भइसकेछ नि त नि।
खाम न त पकाएर।
अनि छँदा त छैन, के खानु त यी
उयो माथि माथि हेर्नु नि के छ।
भएर होला है। मकैहरू कस्तो दामी कालो कालो हो मकैहरू। घाम यस्तो चौर छ हेर, दामी राम्रो त छ नि।
हेर्नु न,
तर सेफ्टीकै हिसाबले हेर्ने हो भने डुबान पऱ्यो भने यो घरहरू सजिलै डुब्छ क्या। हजुर नाङ्देऊ। यस्तो राम्रो ठाउँमा यस्तो राम्री मान्छे सुबिन आएर यसरी भिडियो बनाउँदैछु गाइज होइन। कस्तो राम्रो हरियो
टाढै टाढामा
फुलको फोटो खिच्नु गएको त काँडाले टोकेर झन्डै मारो गाइज। यो चुडाएर मलाई फुल बनाएर बुक्के बनाएर देऊ न गाइज। यी बुक्के ओ यहाँ त कति राम्रो काँक्राको बोट हौ।
खाम न त।
काँक्रा फल अहिले मान्छेको मार्छ पो। फुल कति राम्रो, यो फुल कति राम्रो। पहिला हामी कराते खेल्दा त यहाँ रनिङ कति गर्थे।
यहाँ लु रनिङ गर्नु नि माथि।
यी कति राम्रो राम्रो रहेछ।
तल हेर्नु
कतो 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 हाई ओइ कतो।
कहाँ छ ऐसेलु? उयो
ऊ ऐसेलुको बोटहरू चाहिँ हो गाइस। हामी चाहिँ ऐसेलु खानु आएको, तर ऐसेलु चाहिँ फलेर पनि डेट एक्सपायर हुने समय रहेछ क्यारे, एउटा पनि देखिनँ। ऐसेलुको घारी चाहिँ दामी दामी छ। ऊ कुकुर हाई भुक्दैछ। मेरो चाहिँ कुकुरहरूलाई बोलाउने बानी छ नि त। म चाहिँ कुकुरहरू मनपर्छ कि साथीहरू। पहिला कराते खेल्दा हामी यो उकालोमा रनिङ कति गर्थ्यौँ। यहाँ त पहिला त रोड थियो, अहिले त झार पलाएछ यसरी। 11-12 पढ्दा 2076-77 सालतिरको कुरा हो साथीहरू। मकै हेर्नुहोस् यी दामी छ। यहाँनिर हामी रनिङ गर्थ्यौँ। अहिले त यस्तो भएछ।
खै ऐसेलु
ऐसेलु पाकेर पनि सकिने बेलामा आएछु भने कहाँबाट हुनु त होइन।
ऊ भर्खर फल्दैछ उयो।
ऐसेलु घारी चाहिँ दामी छ यी। पेपिन ऐसेलु खानु आएको एउटा पनि ऐसेलु रहेन रहेछ। ऐसेलु चाहिँ पाकेर पनि झरिसक्ने बेला रहेछ कि। बेबिन आउनु हौ
बुढी ऐसेलु
गाई। ऐसेलु खानु आएको ऐसेलुको बोटतिर ऐसेलु रहेन रहेछ यी।
बुढी ऐसेलु मात्रै छ।
खाऊ भयो ऐसेलु। यस्तो टिपेर मेरो टाउकोमा लाग्दैन हौ। यी कस्तो राम्रो फुल। बसौँ न हौ। कस्तो दामी हो फुल फुलेको यी। कस्तो हात खतरा काम्दो रहेछ त हौ।
पुरै शरीरै कामिरहनु।
हेर न हात, हेर न कसरी कामेको। उकाली चढौला सिस्नुको बोट। बेबिन चाहिँ ऊ तल पुगिसकेस् गाई चाहिँ। म चाहिँ यहाँ पनि फुल रहेछ हौ। यी फुल कस्तो कालो हात देखेको मेरो त। हिँड्दा हिँड्दा गलेर भोक लागेर बाटो चाहिँ यस्तो छ है, पहाड गाउँतिरको जस्तै। ऊ माथि चाहिँ सिमी रोपेको रहेछ टन्नै। खतरा दामी वेदर छ साथीहरू। म त भिडियो नबनाइ बस्नै सक्दैन भने। लास्ट दामी छ हाम्रो भैँसीपाटी नखु खोला। यता त राम्रो छैन, यता चाहिँ लास्ट दामी छ। यति साह्रो गलेको छ कि हिँड्नै नसकेर म त उकालोमा रुम जाने खुट्टा कामेर केही छैन भने मेरो त हिँड्नु नसकेर आइपुगे। नजाउ न हौ बेबिन त्यता। आइपुगेपछि आएछौँ। कति राम्रो घर रहेछ।
यहाँबाट चाहिँ सब बजारहरूको
कर्पोरेट हुन्छ अरे हौ। उनीहरू घर बनाउँदै मान्छे
उ देख्दो रहेछ हौ।
सबै देखिँदो रहेछ नि।
हाम्रो आकाश देखेपछि त भिडियो बनाउँ बनाउँ मन लाग्छ गाइज। अब चाहिँ हामी घर हिँडेको, अब तल बेबिनु तल पुगिसक्यो। यो चाहिँ हात धेरै काम्दो रहेछ कि, यो हिँडेर पनि हो नि त, त्यत्तिकै जिउ थरथर भइरहेछ। अनि भिडियोहरू बनाउँदा पनि थरथर काम्ने न चकचक हेर नि त्यो केटाको फेरि। यसलाई त म।